टिकटकर टिकटक गराइरहनुहुन्छ ल।
सब्सक्राइब गरिदिनु होला। अन्त मलाई केही भन्न आउँदैन।
हजुरको आइडी भन्नु न, हजुरको आइडीले फलो गरिदिइहाल्छन् कतिले।
मेरो चाहिँ टिकटक आइडी निशा भुजेल 07 छ, फलो गर्नु होला सबैजनाले।
पोखरा भर्सेस ढोरपाटन भइरहेको छ। कसले हान्दा? ल है त, ल है त। ओहो, तिनवटा ब्लकबाट नमिठो चाहिँ फुटालेर
जसमा फाइदा सरी।
फुटाल्न सफल भएको छ। कस्तो स्लो मोबाइल पनि।
12, 15-12।
सर्भिसमा ल है त। हेलो गाइजहरू, हिजो चाहिँ हाम्रो
हेलो, हेलो।
शुभ बिहानी है। गाइजहरू, यहाँ चाहिँ टिकटक गराउने कार्यक्रम भइरहेको छ है। हामी ट्याक्क लगाएर हेराइलो हामी चाहिँ। यता चाहिँ गरे। ऊ त्यहाँ चाहिँ कस्तो राम्रो मैले टिकटक गरिरहेको छु त्यहाँ। हेर्ने हेर्ने हेर्नु मोर। यिनीहरूको टिकटक गराउने कार्यक्रम भइरहेको छ। हामी चाहिँ यहाँ चिलमा हेर्दै बस्थ्यौँ नि। ल जाकि यसको टिकटक नाच्ने फेरि टिकटक गराउने कार्यक्रम भइरहेछ पुरै है। ल ट्याक्क लगाएर हेर्छ कि हेर्दिनौ ऐना माया फेर्छ कि
मेरी मायाको।
माया त दामी रहेछ माया। पुरै यहाँ शुभ शुभ टिकटक गराउने कार्यक्रम भइरहेछ यो मौजाको डाँडामा बसेर सनराइज हेर्दै।
ओहो, त्यो गीत फेरि।
हिमालहरू नि देखिरहेको छ अलिअलि है। सनलाइन छ यस्तो बब्बाल गाउँ चाहिँ बब्बाल छ है गाइजहरू। त्यो हाम्रो यहाँ राम्री के भन्छ अब टिकटकरले टिकटक गराउनु टिकटकर भेट कालुको के त कस्तो राम्रो नाच्नु हुँदो रहेछ है।
वाह दिदी, वाह दिदी।
नहीं।
दिदी, वाह दिदी।
मतलब what is this?
दिदी।
हामी यहाँ टिकटक गराउन आएको डाँडामा, यो मौजाको डाँडामा है। राम्रो नाच्नु हुँदो रहेछ। अनि हाम्रो एम्पियर दाइलाई पनि भेटिसकेका छौँ। हजुरको नाम के अरे? नाम भनिदिनुहोस् त हजुरको।
राष्ट्रिय रेफ्री लिल गुरुङ।
राष्ट्रिय रेफ्री लिल गुरुङ दाइले पनि भेटिसकेको छ मौजा भन्ने ठाउँमा होइन। सबैले चिन्नुहुन्छ होला साथीहरू है त। ल दाइसित पनि ट्याक्क टिकटक सिकटक गराइयो है, इन्जोय गरियो।
अलिकति केही बोलिदिनु न, अनि पो हुन्छ।
ल के अलिअलि भनिदिनु न केही।
ल त, यो पोखरा महानगरपालिका वडा नम्बर 20 अन्तर्गत पर्छ यो मौजा गाउँ।
हजुर हजुर।
जो यहाँ योभन्दा माथि चाहिँ मोरिया हो, त्योभन्दा माथि चाहिँ अर्मलाकोट हो है।
हजुर।
यो चाहिँ त्यो अर्मलाकोट चाहिँ 16 पर्छ भने यो उस र यो के अरे मोरिया र यो मौजा चाहिँ वडा नम्बर 20मा पर्छ। पोखरा महानगरपालिका। भाइहरूसँग भेट्न पाएँ, खुसी लाग्यो। जे होस् सानो टिकटक पनि बनाइयो।
हजुर।
आशा छ सबैले लाइक अनि सब्सक्राइब गरिदिनु होला मेरो भाइको ल है।
ल हस् त, धन्यवाद ल। ताली ताली ताली। अनि यता फेरि हाम्रो टिकटकर टिकटक गराइरहनुहुन्छ ल।
सब्सक्राइब गरिदिनु होला। अन्त मलाई केही भन्न आउँदैन।
हजुरको आइडी भन्नु न, हजुरको आइडीले फलो गरिदिइहाल्छन् कतिले।
मेरो चाहिँ टिकटक आइडी निशा भुजेल 07 छ, फलो गर्नु होला सबैजनाले।
ओह यार, यार ये कितनी औसम है यार।
ल धन्यवाद। लजाउनु भयो उहाँ चाहिँ। ल साथीहरू, सबैले माया गरिदिनु होला ल साथीहरू। मुर्दारहरू किन लजाएको छ क्या?
लजाएको त म अनि म कालो छु बोलेन त्यही नि भन्ने पिरो।
साथीहरू, अनि यसलाई चाहिँ मौजा गाउँमा आएर यसलाई ड्युटी यही पाएछ बिचरा बाबुले है।
काम आएको।
राम्रोसित बढाले बाबु।
अनुहार पनि आऊ त बाबु।
अनुहारदेखि नै घाम नपर्ला। ल ल हजुर हजुर। शुक्ला गण्डकी छ, तिन खोलै हानिदिनु न, भइहाल्यो नि। सही हुन्छ के। साथीहरू, मौजा गाउँ देख्न सक्नुहुन्छ यहाँबाट। हामी चाहिँ डाँडामा घाम ताप्दै बसेको, सनराइज भएछ बिहान बिहान आएर आनन्द पारामा। देख्न सक्नुहुन्छ यहाँ मौजा गाउँ। यो चाहिँ लास्टै हिमाली भेगमा रहेछ, पहाडै पहाडको मुमा। 100 घर छ भनेको नि यहाँ माथि माथि गाउँ।
गाउँ चाहिँ बब्बाल लाग्यो,
त हेर त ऊ।
सही छ गाउँ चाहिँ गाइजहरू,
त्यही होला कि मोरियानी।
घुम्न आउनु होला। भलिबल खेल्न आइरहेको। ल गाइजहरू, हामी चाहिँ डाँडामा घुमियो, आनन्द बस्यो, घाम ताप्यो। अब यसो चल्दैको गाउँतिर डुल्नु फेरि
आउनु पादी
कि पात्ने भनेर हो।
पादी बिहाहरू जाऊ भनेर।
गने एमाले त यहाँ केही हुँदैन भन्छ त क्या।
एमालेलाई सम्झाउने यार, कस्तो घामले पोलेको।
एमाले घामले पोल्यो यार, यो काङ्ग्रेस कहाँ गएछ?
काङ्ग्रेसलाई हानिदिइसक्यो।
माओवादीले काटिदिइहाल्छ है।
माओवादी फेरि खैलाइछ।
हाँसीले
सही मिलेको भने जस्तो पनि घाम लाग्दा छेक्रै नसक्ने।
अहिले को होला त है प्रधानमन्त्री? प्रधानमन्त्री
भोट केमा?
माटोमा
घन्टीमा।
घन्टीमा।
दिनुपर्छ केटा, माटोमा
कि माटोमा? घन्टीमा।
यता चाहिँ यस्तो बबाल बबाल घरहरू छ, कस्तो पुरानो पुरानो यो ढुङ्गाहरू नि हेर्नु है, ढुङ्गाहरू नि त ऊ
माटो ठिक छ।
घर मेरो तनाउ हो, लौ न के भनौ भनौँ।
चिल्लो मानुङको ठैमा बबाल बबाल घर छ है गाइजहरू, हेर्न सक्नुहुन्छ है। हामी चाहिँ अब हामी बस्ने घरतिर चल्दिनु लागेको, गाउँ गाउँ डुल्दै हिँड्दैछौँ हामी च्याट्टा पारामा। हामी चाहिँ अब हामी बस्ने ठाउँ
यसले त्यही हाल्छ।
नजिक
भयो यसले त्यही हाल्छ।
कमेडी त हाल्दैन।
होइन यता दोकानमा
यता चाहिँ घरहरू बबाल बबाल रहेछ है।
आन्टी स्याम्पू छ र? स्याम्पू छ र?
स्याम्पू स्याम्पू।
टाउको नुहाउने स्याम्पू पत्तावाला।
ल साथीहरू, हामी बस्ने घर चाहिँ यही, हामी बसेको घर चाहिँ बबाल छ गर्ने। यही घरमा बसेको थियौँ हामी। यस्तो खतरा छ, खतरा लाग्यो यो घर चाहिँ है, बबाल छ घर चाहिँ।
त्यही घरमा बसेको।
मान्छे एक्लै बस्नु हुँदो रहेछ, एउटा अङ्कल मात्र।
हेर्न पहिला त्यहाँ चुप्प बस्ने ठाउँमा ल।
ए चुक्कल तलपट्टि माथिपट्टि तुर्न नसकेर होला नि त। बब्बाल घर चाहिँ
यता हेर्नु भाइ, तुरो नसक्ने यहीँ ठोकिन्छ त्यहाँ।
यस्तो खतरा लाग्यो यताको घरहरू, चालचलन। अनि हिमाल चाहिँ यहीँ देखियो अन्नपूर्ण है। ल गाइजहरू, अलि एकछिनमा भेटौँला। अब हामी ट्याक्क नुहाइधुवाइ हानेर खाना खान गइन्छ होला, त्यति बेला भेटौँला। ल केटा हो, गेम चलिरहेको छ यहाँ चाहिँ, को कसको थाहा भएन, केटाहरू कता छन् बरु।
19-14, डाँडागाउँ 19, वरियर 14, 19-14।
पुरै गेम चलिरह्यो डाँडा गाउँ र कहाँको
प्रयत्नशील रोकलबाट सर्भ पुगेको छ, जसको फाइदा डाँडागाउँलाई 20-15।
केटाहरू मेरो
डाँडागाउँ युनाइटेड क्लब 20, प्रयत्नशील क्लब 15।
गेम चाहिँ यहाँ टक्क लगाएर गेम हेर्न आएको यहाँ धमाका भइरहेको छ है त।
लास्ट पोइन्ट 15।
ल हामी चाहिँ यहाँ ट्याक्क बसेर हेरिरहेको छौँ, हामीलाई पनि कति बेला पर्छ थाहा छैन गाइजहरू।
राम्रो प्लेस।
यहाँ चाहिँ चलिरहेको छ गेम, देख्न सक्नुहुन्छ मान्छेको यति धेरै भिड, 24मा पुगिभएछ।
वरियर 16, डाँडागाउँ 24,
हेर्न सक्नुहुन्छ कति कसले स्पाइक हान्छ है त।
16-24।
ओहो
पोइन्ट डाँडागाउँलाई नै।
ल डाँडा गाउँले जित हासिल गरेको छ।
गेम ओभर।
अब को कसको गेम हुन्छ, अब हामी ट्याक्क गेम हेर्दै बसिरहेको छौँ गाइसहरू।
यसै गरी दुवै सेट हात उत्कृष्ट नाच देखाइदिनु भएकोमा।
अब फेरि गेम को कसको हुनेछ हामी यहाँ हेर्छौँ र साथीहरूलाई ट्याक्क लगाएर।
उत्कृष्ट स्पाइक, फाइदा रहेको छ गरलाई। गर्लाङ 11, ढोरपाटन 14, 11-14।
त्यो स्लो मोसन भएको र भिडियो कहाँ
बल कट्न असफल, जसमा फाइदा रहेको छ गर्लाङलाई। गर्लाङ 12, ढोरपाटन 14।
पोखरा भर्सेस ढोरपाटन भइरहेको छ। कसले हान्दा ल है त, ल है त। ओहो तिनवटा ब्लकबाट नमिठो चेक फुटालेर
उत्कृष्ट स्पाइक, जसमा फाइदा सरी ढोरपाटनलाई।
फुटाल्न सफल भएको छ।
ढोरपाटन 15, गर्लाङ 12, 15-12।
कस्तो स्लो मोबाइल पनि। सर्भिसमा है त। हो, इको
उत्कृष्ट स्पाइक, जसमा फाइदा गर्लाङलाई।
इको नै।
गर्लाङ 13, ढोरपाटन 15, 13-15।
कसले हान्ला त? ल त, ल त, ल त, ल त। ओ, मिठो।
उत्कृष्ट स्पाइक, जसमा फाइदा ढोरपाटनलाई।
मिठो स्पाइक गर्न सफल।
ढोरपाटन 16, गर्लाङ 13, 16-13।
ओए, खत्रो के जम्प पनि यार। ब्याक हो।
निकै राम्रो रहेको छ, जसमा फाइदा गर्लाङलाई। गर्लाङ 14, ढोरपाटन 16, 14-16। अत्यन्तै रोमाञ्चक खेल भइरहेको छ, जसमा उत्कृष्ट स्पाइक रहेको छ, तर बल आउटको सङ्केत, जसमा फाइदा गर्लाङलाई।
ब्लक छ जस्तो देखेको है तर।
गर्लाङ 15, ढोरपाटन 16, 15-16।
जर्लाङ पो रहेछ यार। मिठो हाने यार।
उत्कृष्ट स्पाइक, जसमा
हिजो चाहिँ अब गेम परेन हाम्रो, त्यसैले आज बिहान बिहानै गेम परेको छ।
चाहिँ अब
8 बजीतिर हामी
अब गेम हानिदिने हो झ्याप्पै।
ग्राउन्डमा जान लाग्यो।
ओ झ्याप्पै।
झ्याप्पै पारेर गेम हान्ने कि अब।
झ्याप्पै आयो उडेर धान्ने बेला उडेको भने।
हामी चाहिँ यो गल्ली गल्ली आएको छौँ यता यता गइरहेको। यस्तो बबाल छ आज बिहान बिहानै। घाम पनि खासै लागेन, हिजो त बिहान नै घाम लागेको थियो। अब चाहिँ ट्याक्क ग्राउन्डमा गएर भेट्नुपर्छ साथीहरू।
ओ अगाडिको भ्यू त्यहाँ अगाडिको।
अगाडिको अगाडि यस्तो बबाल देख्यो गाउँहरू, आम्मामा सारा यताको घरहरू यस्तो खतरा खतरा है
यता माथि
होइन। यो कुकुरहरू हेर्नु कस्तो दामी हेर।
घर।
यहाँ यस्तो बब्बाल घर है नि यो, ढुङ्गै ढुङ्गाको खतरा खतरा ठाउँ चाहिँ बब्बाल छ साथीहरू। यो मौजा भन्ने गाउँ, यतापट्टि तोरीबारीहरू छन्, बब्बाल लागेको ठाउँ चाहिँ हेर्न सक्नुहुन्छ। हामी ट्याक्क ग्राउन्डसम्म जाँदैछौँ हाम्रो यता। बिहान बिहानै गेम परेको छ, अब हिजो परेन, आज चाहिँ सुबह सुबह गेम हानिदिन जानु लाग्यो। अनि काले बाबु आज कस्तो कति जान्छ त नि सर्ट
आज त म फोडिदिनु झ्याप्पै हो।
सिमेन्टको ढल नै फोडिदिनुहोस्, बलै कटिङ झ्याप्पै हो,
छोडिदिनु झ्याप्पै हो कि। यो त हान्नुपर्छ अब प्राइज उठाउने आज यत्रो ठुलो ट्रफी कालोमा ट्याङ ट्याङ दिने
ट्रफी बोकेर जानुपर्छ नि त,
झ्याप्पै हो कि तिमी त।
झ्याप्पै हान्ने क्या आज कसरी हुन्छ होइन।
2 दिनको बास भइसक्यो, घरतिर नि गइए होइन यार।
आज शिवरात्रि रहेछ, त्यही माथि
Happy Shivratri all of you.
सबैलाई ह्याप्पी महाशिवरात्रि गाइसहरू। मन्दिर छ त दोस्त, ओ त डाँडा मान्छे ऊ त्यो माथि पनि छ।
ए कस्तो त देखा नि आज यो माथिको डाँडा
हामी चाहिँ ग्राउन्ड नजिकै आउनु लाग्यो साथीहरू, केटाहरू केटाहरू। गेम चाहिँ बिहान बिहान परेको छ शिवरात्रिको दिनमा। आज गाउँमा झन् डेन्जर रमाइलो हुन्छ, भड्काउने सड्काउने यता नि होला है। यस्तो गल्ली गल्ली छौँ,
पास पास खेलिदिने
जाडो जाडो छ बिहान बिहानै, घाम पनि राम्रोसित लाग्छ छैन कि। ग्राउन्ड चाहिँ यही हो गाइजहरू होइन।
सबैलाई good morning.
Good morning, good morning. हामी खेल्ने ग्राउन्ड चाहिँ यही हो। अब गेम पनि परिसकेको छ, अब खेल्नुपर्छ।
48औं महाशिवरात्रि मेलाको आज
ट्याक्क लगाएर हेर्न सक्नुहुन्छ यहाँबाट देखिएको भ्यूहरू।
के अरे वडा स्तरीय भलिबलको आज
यस्तो बबाल छ ग्राउन्ड चाहिँ। अब केटाहरू निक्लिनु लगाएर सकेको छ, अब गेम परेको छ है, निक्लिनु पर्ने हुन्छ अब ट्याक्क लगाएर। केटाहरू निस्किसकेका छन्, च्याप्टा पारेर अब खेल्नु छ है। यो निस्किसकेको छ, अब खेल्नुपर्ने हुन्छ।
हाल्यो र।
अँ हो नि यार, ट्याक्क पारेर अब एकछिन है। भर सुरुवात हो क्या, सुरुवात हो यार। गाइसहरू, अब गाइस गेम सुरु हुन लाग्छ यहाँ ट्याक्क पारामा हेर्न सक्नु, सबै वार्मअप सुमअप गर्दैछन्।
आसन ग्रहण गरिदिनु होला, धन्यवाद।
एकछिनपछि भेटौँला है त ल। गाइजहरू, हामी चाहिँ बल खेलेर पनि भ्याइसक्यो, छिट्टै भइसक्यो। अब घरतिर लागेको। फाइनलमा त पुग्दै थियो, के गर्नु, हारियो। अब चाहिँ हाम्रो यात्रा हिनाइलोमा छ। पोखरा।
50,000 त्यहीँ छोडेर आएको हो।
50,000 बोक्न झ्याउलाएर वहीँ मौजामा छोडेर आइदिएको, झोला मटेन।
झोला मात्रै नखाने।
अब हामी घरतर्फ लागेको गाइजहरू। यात्रा रमाइलो भयो जे होस्, भोलिभरको यात्रा। अब फेरि अर्को भिडियोमा भेटौँला।
तिन कुनै भएन केटा, भएन।
टक्क लगाएर, टक्क लगाएर अब अर्को भिडियोमा भेटौँला ल। के खाने अरे केटा? अब घरतर्फ लागेको गाइज। अब यहाँ छ, कति पोखरा आउनु भएको थियो थाहा छैन। अब अर्को भिडियोमा भेटौँला ल।